बिबी अफिसियल च्यानलमा यहाँ ल हाम्रो यो रोशन बुढाथोकीको घर भत्केर हाम्री साइली भाउजूको घरभित्र झन्डै यहाँ ढुङ्गा पसेन्छ। यति स्पेस बाँकी राखेर अस्तिको पानीले रामेछाप जिल्लामा क्षतिग्रस्त यस्तो छ। क्षतिपूर्तिको लागि सरकार यता आँखा लाउनु पर्यो।
यता आँखा लाउनु पर्यो है। यो चाहिँ नलाई भन, यो चाहिँ
यहाँ क्षतिपूर्तिमा के के भयो नि, माथिको के रहेछ, पिँडालु क्षतिग्रस्त, माथिल्लोपट्टिको काकीको क्षतिग्रस्त, तल्लोपट्टि भाउजूलाई फाइदा गुडेर
पिँडालु।
फाइदा भयो, ढुङ्गा आयो फाइदा भयो।
ढुङ्गाले किचेर झन्डै माऱ्यो, उसले फाइदा भनेर लेखिदिएको छ, राखिदिएको छ।
अनि यहाँ जनधनको केही क्षति भएको छैन, तर यहाँ बाटो बन्द ब्लक भएको छ। सुरक्षा साथ आउनु होला, काठमाडौँबाट आउनेहरू छ यो बाटो
के हावाको मार्नु र
साँच्चीकै आउँछ यो। हेर्नु है, माथि देवी आन्टीको घर झन्डै बगेछ र साइली भाउजूको घर झन्डै लगेछ भन्न मिलेन। यता चाहिँ जे होस् घर बलियो रहेछ र यतिका जन यहाँ उहाँ ट्राफिक आइपुग्नु भएको छैन। यहीँको अब जनसङ्ख्या, यहाँको जनधनको लागि क्षति भएको लागि मूल्याङ्कन हुँदैछ। अनि सुरक्षाकर्मीहरू अहिले दुईजना मात्र आइपुग्नु भएको छ यहाँनिर।
काम गर्ने कर्मी त हो नि,
अस्ति जेनजी आन्दोलनमा सुरक्षाकर्मीलाई कुटाइ कुटाइ खोलामा लगेर मारे, अहिले यिनै सुरक्षाकर्मी फेरि आएर यहाँ पहिरोको लागि बाटो सफा गर्दैछन्।
नभई भएन।
यहाँ डोजर आइन पुगेर आफै सुरक्षाकर्मीहरू यसरी सफा गर्दै हुनुहुन्छ। घरको किनारमा यसरी रोड बन्द, पैदल हिँड्ने गोरेटो बन्द, माथिको रोड बगेर आएको यस्तो अवस्था भएको छ। यहाँ सरकार कतातिर हुनुहुन्छ? बालेनको डोजर पठाइदिनु होला यहाँनिर भन्न हामी चाहन्छौँ।
पाइप खनिने हो कि पाइप निकाल्नुपर्छ पाइप।
यहाँ फेरि हाम्रो सुतोक परिरहेको अवस्था। दसैँ गइसकेपछि एउटा बाख्राले दुईजना जन्मायो। सूचना सूचना है,
छोरा र छोरी जन्माइरहेछ।
छोरा र छोरीको जन्म भयो, हस्पिटल लानु परेन, घरमै। बाउ त्यहाँ पर हेरेको हेरे, आमाले स्याहार सुसारमा लागेको छ।
दाजु हो त।
ए दाइ पो रहेछ। स्याहार सुसार एउटा छोरा एउटा छोरी पैदा भए यहाँ जनसङ्ख्या बढेको अवस्थामा। तर यहाँ क्षतिग्रस्त भएपछि सुत्केरीलाई बेलामा उद्धार गर्न सकियो, अलि पर सुरक्षित ठाउँमा सारेका छौँ हामीले। ल हेर्नुहोस् है यहाँ भनेर भन्दैपछि।